हेलो नमस्ते एभ्रिवान, गुड मर्निङ। स्वागत छ तपाईँलाई मेरो आजको नयाँ भ्लगमा। अनि बिहान बिहानमा भ्लग बनाउँदैछु। आज सुँगुरहरू कराउँदैछ पुरा। यहाँ चारो यहाँ मैले रेडी गरेको छु। यिनीहरूको आवाज ठुलो होला, बोल्नु पनि सकिँदैछ होइन। म चाहिँ अब यहाँ सुँगुरलाई चारो दिन लागिरहेको छु। अनि सरसफाइ गर्न आँटेको छु पहिला सुरुमा चारो दिनुभन्दा अगाडि। सुँगुरहरू अघिदेखि कराएको कराएको छ। यहाँ हेर्नु न, यस्तो छ। फेरि फोहोर चाहिँ ओभर फोहोर बनाएको छ। अब यसलाई म पहिला सफा गर्छु। सफा गरे पछाडि चारो लगाइदिन्छु। अहिले चाहिँ म सुँगुर खोरभित्र पसिसकेको छु सरसफाइ गर्न। यहाँ खाँदैछ तिनवटाले। अनि यस्तो छ फोहोर, यसको मलहरू अहिले पुरा बिहान बेलुका पसेर सफा गर्नुपर्छ फोहोर। अनि त्यही भएर गाह्रो छ। अझै यहाँ चारोहरू हालिदिनु बाँकी छ। मैले चाहिँ अलिकति मात्र चारो हालिदिएको। अनि कुखुराहरू पनि कराउँदैछ मलाई हेर्दै, यिनीहरूलाई पनि चारो लगाइदिनु बाँकी छ। अनि अब यो सुँगुरको काम सकेर कुखुरातिर लाग्छु म। पाल्लै पिली सबैलाई पाल्लै पिली गर्नु पऱ्यो, टाइम दिनुपर्छ। मलहरू यस्तो छ यहाँ, यता भरिरहेछ मल त के भन्नु र, भरेको भरेको प्रशस्त मात्रामा मल छ, अरू केही नभए पनि। झगडा गर्दै पो खान्छ त। छ यता यता यसरी मिलेर खान यार। अस्तिको चारवटा त कति मजाले लस्करै मिलेर खान्थ्यो। भौतारेको हेर न यहाँ। जा जा, बाँध्दै पो खान्छ त, जा जा। यता चाहिँ जुठो पानी लगाइदिएको छु। दुईपट्टि पाल्लै पिली गर्दै खाँदैछन् तिनवटाले। अब मैले यता थपी पनि दिएको छु अर्को चारो। अनि यहाँ खाँदैछ मस्तले यसरी। अब यो चाहिँ बुच्चा चाहिँ अलिक सानो छ है, यस्तै हुन्छ यो के भन्छ ग्याङमा, सुँगुरहरूको ग्याङ भएपछि हेप्ने क्या, खानै नदिने अनि कहाँ पोसाओस् त, हेपेको हेपेको गर्छ ठुलोले सानोलाई। त्यही भएर यसलाई बेग्लै छुट्याएर स्याहाऱ्यो भने त राम्रै हुने हो। तर यस्तो छ ठाउँ अलिक अब के खाल्टो फाल्टो के कोडालाई बनाउनु पऱ्यो होइन। अनि अब यो चाहिँ मेरो कुखुरालाई यो अनि अरू पनि छ चारो लगाइदिन्छु। यो कुखुराहरू पनि साह्रै दिमाग खराब गर्ने खालको कुखुराहरू छ। यता एक जोडी, यहाँ दुई जोडी, अर्को जोडी, यसरी कुखुराहरू पनि वाक्क लागेर आउँछ मलाई। मेरो अरू बाँकी रहेको काम पनि गर्नुपर्ने। यहाँ हावाहुरीले थुपारेको छु है, पत्ताहरू यति यहाँ थुपारेको छु जलाउनु नै। हिजो चाहिँ नजलाएको, अलिक चिसो चिसो थियो र। अनि आज चाहिँ यसलाई म जलाउन आँटेको छु। अब म यहाँ फोहोर पनि लगेर जलाइदिन्छु एकैचोटि। हाम्रो चाहिँ फोहोर यहाँ थुपारेको यहाँ भेलामा लत्थालिङ्ग छ सामानहरू पनि। के गर्नु, काम कहिले सकिँदैन, यस्तो हुन्छ। अब यहाँ फोहोर पनि यहाँ थुपारेर जलाउने। फोहोर हामी सोमबार सोमबार आउँछ कि बाहिर हाइवेमा, भ्याइँदैन। लगो भने फेरि गाडी कतिखेर आउँछ, बिहान लगो भने त्यहाँ कुकुरले सबै छरपस्तै बनाइदिन्छ कि। अनि कसले सबै छरपस्त बनाइदिन्छ। त्यही भएर हामी लाँदैनौँ जहिले जल्ने त हामी यहीँ जलाइदिन्छौँ। अनि सिसाहरू वहाँ पर एक साइडमा लगेर थुपार्छौँ, राख्छौँ नजल्ने चिजहरू चाहिँ। अब यहाँ त प्लास्टिक भन्यो, कागज भन्यो, लाबर भन्यो, सबै जल्छन्। जल्ने चाहिँ अनि हामी सबै यहाँ पछाडि जहिले पछाडि लिएर जलाउँछौँ त्यसरी। ए नजलेकोहरू चाहिँ यसरी डल्लिएर बस्छन्। ए चारतिरबाट आगो दियो भने एकैछिनमा हुरुरुरुरुरु भइहाल्छ। ए जङ्क फुडको प्लास्टिकहरू केटाकेटी यस्तो यस्तो खान्छ नि, बिस्कुट चाउचाउ के भन्नु र। यता पानी भरिँदैछ, आज हामी पानी आउने दिन, त्यही भएर पानी यता जल्दैछ, पानी चढ्दैछ, आगो बल्दैछ यता। मेरो यताको खोर पनि सुकिरहेको छ, खाली भएको छ। यहाँ नि पुरा त्यहाँदेखि फोहोरहरू आएको छ। अब यसलाई सरसफाइ गर्नुपर्ने छ, यसलाई पनि पाठा लिएर आउनुपर्ने छ। अब चाहिँ मेरो गएर पाठापाठीहरू। अब सो अब अरू चाहिँ कुरा के हो भन्दाखेरि खासमा अब उब्रेको सुँगुर यति हो मेरो। अब अस्ति चाहिँ मैले चारवटा बेचेँ होइन, अनि नाफा के कति मैले कतिलाई गेस पनि गर्न लाएको थिएँ होइन, कमेन्टमा यति यति होला भनेर पनि आएको थियो कमेन्टमा। अनि अब गेस गरे अनुसार करिब करिब नजिक पनि होइन, अब यति त होइन, कमेन्टहरू धेरै राम्रो राम्रो आएको थियो। अब सबै नेगेटिभ अब पोजिटिभ कसैले त्यस्तो त्यस्तो पनि हान्नुभएको थियो। अनि खासमा चाहिँ कतिमा बिक्री भयो भनेर एक्ज्याक्ट चाहिँ म भन्दिनँ, खुलाउन चाहन्न होइन, तर नाफा के कति भयो भनेर चाहिँ म खुलाउन चाहन्छु। अब बेचेको चाहिँ कति भनेर म यति भनेर चाहिँ भन्दिनँ होइन। मलाई अब आफ्नो मेहनत गरे अनुसार नाफा के कति चारवटा सुँगुरबाट होइन, मैले चाहिँ हिसाब अब सबै सातवटा सुँगुरको राखेको थिएँ, तर अब चारवटा सुँगुरबाट चाहिँ मेरो लगभग कति भन्नु ठिकै म सन्तुष्टै छु त्यसमा होइन। 40देखि 50को बिचमा आएको छ नाफा होइन, अनि म त्यतिमा सन्तुष्टै छु। अब यसरी सुँगुर पालन 5-6 महिना यसरी गरेर, अझै त जाडो महिना भएर नबढेको क्या, अलिकति गर्मीमा त छिट्टै पनि बढ्थ्यो सुँगुर, अझै ठुल्ठुलो पनि हुन्थ्यो होला। तर मलाई साह्रै गाह्रो भएको थियो। अब कता कता हिँडिराख्ने काम थियो, काममा हिँडेको हिँडेको गर्नुपर्ने। अझै मेरो चाहिँ अहिले दाजुहरूको बिहेहरू चलिरहेछ। अस्ति घरपट्टिको दाजुको भयो, अहिले चाहिँ फुपूको छोराको अब यो आउनु आँटेको छ यो शुक्रबारको दिन बिहे। अनि एकजना जेठी फुपूको छोराको चाहिँ अस्ति क्यान्सल भयो जुठो परेर, तर पनि वैशाखमा बिहे छ। अस्ति सपिङहरू यताउति कुद्नुपर्ने, टाइममा सुँगुरलाई चारो दिन आउनु पनि कहिले नभ्याउने होइन, सुँगुरहरू कराएर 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 बिचराहरू भोक भोकै, अनि घरमा मान्छे भयो भने हालिदिनु हुने, नत्र कहिले घरमा पनि मान्छे नहुने। अनि त्यस्तै त्यो कारणले गर्दाखेरि चाहिँ अनि ठुलो सुँगुरलाई अलिक गाह्रो हुन्छ नि त। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ अनि मैले पनि अब सुँगुर बेच्ने निर्णय लिएँ होइन। अनि नाफा चाहिँ अब त्यही हो, 40देखि 50सम्म भित्र हाराहारीमा लगभग भएको छ। म सन्तुष्टै छु त्यतिमा। यति गर्दाखेरि होइन, घर बसी बसी कामै के छ त, बाहिर गयो त्यही 5-6-7 हजारको पाउने हो होइन काम। अब घरमा फेरि टाइम दिनु पाइँदैन बालबच्चालाई भनेर बरु अब यति गरेर पनि त्यति भयो भने म सन्तुष्टै छु यसमा होइन। अनि तपाईँहरूलाई पनि इच्छा लाग्छ भने अब कसैले के कति लगानी लाग्छ, कति नाफा आउँछ, मलाई पनि गर्ने रहर लाग्यो यसरी यसरी भनेर कमेन्टहरू पनि गर्नुभएको थियो होइन। गर्दा हुन्छ, नगर्दा होइन, गरेपछि अब यस्तोमा रिस्क नै हो सबैभन्दा ठुलो कुरा होइन। पशुपन्छीमा तपाईँको अब कहिले अब यहाँ धरानमा सुँगुर मर्नु थाल्यो भनेर हल्ला चलिरहेछ। म पनि अब यो झुकझुक झुकझुक भइरहेको छु होइन, भइरहेको छु होइन, अब ल्याउने नै आ होस् जस्तो रिस्क लिने नै हो रिस्क। अब ल्याउने पाठा लिएर लाउँछु नै म, पाठाहरू लिएर लाउने नै अब रिस्क लिने म पनि छु। अनि पाठा लिएर लाउनु पऱ्यो भन्दैछु। अब कता कता पेसेन्टहरू आउँदैछ भन्छ, अब आइरहेको छ होइन। अब आगो यसरी जल्दैछ, यसरी गर्दै जलाउनुपर्छ। अनि त्यही कारणले गर्दाखेरि म पनि अब ल्याउनु पऱ्यो भन्दैछु। जुनै पनि व्यवसायमा होइन, लगानीहरू लाउँदाखेरि रिस्क त लिनै पऱ्यो होइन। सधैँभरि नाफा हुन्छ भन्ने पनि छैन, घाटा पनि अब कहिलेकाहीँ बेहोर्नु पर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि लाजा त्यस्तो हो कुरा चाहिँ होइन। अब प्लास्टिक बनायो, त्यस्तै हो। अब मेरो यो अस्ति चाहिँ मैले सोधिरहेको थिएँ होइन, गेस गर्नु भनेर, तर खै त नि पुरा भिडियो हेरेँ यति नाफा चाहिँ भनेको छैन त भन्दै त्यसरी त्यसरी भन्नु, मलाई त कमेन्ट पढेर साह्रै हाँस उठ्यो होइन। तर मैले त्यहाँ चाहिँ गेस गर्नु लगाएको थिएँ नि त, गेस गर्नु यहाँ कति छ के छ भनेर यता त्यता भनेको थिएँ। अनि अब नाफा भन्ने कुरा मैले भनिहालेँ यति यति भयो भनेर। तपाईँ पनि इच्छा छ भने घर बसी बसी गर्न सक्नुहुन्छ। चारवटाबाट चाहिँ त्यति भयो होइन। अब यो तिनवटाबाट कति हुन्छ थाहा छैन, अब सुँगुर अनुसार हुन्छ होइन। सुँगुर पनि राम्रो राम्रो ल्यायो भने के बढ्ने नबढ्ने हुन्छ, त्यो सुँगुरकै उयो हुन्छ। अब सुँगुर बढ्यो भने राम्रै झन् नाफा हुन्छ, कोही कोही त बढ्दैन सुँगुर, त्यो हुन्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ यति हो मेरो कुरा होइन। यति नै भन्नलाई आजको भिडियो बनाएको विशेष। अनि मेरो अनि धेरै काम छ, मेरो नानीको पनि फाइनल प्री टेस्ट चलिरहेको छ हिजोदेखि। अनि नानीलाई पनि पढाउने टाइम दिनुपर्ने छ, नानीहरू त्यही त पढ्नु मान्दैन, पढ पढ भन्दाखेरि नै आधी समय बित्छ। त्यही कारणले गर्दाखेरि बाँकी अब मेरो कामहरू म गर्छु। पानी पनि मरेछ, आउनु छोड्यो। अब सुँगुरहरू पनि चारो खाँदैछ, म पनि मेरो काम समातेँ। ऊ यताको चिटिक चिटिक चटक चटक बनाइसकेको छ उता यता सुँगुरहरू यसरी। अनि त्यही हो, अब अरू बाँकी काम म गर्छु होइन, किनभने खानाहरू पनि पकाउनु पर्ने हुन्छ नानीलाई पढाउँदै पढाउँदै, नत्र भने खाना खुवाएर पठाउनु पर्ने हुन्छ स्कुल। त्यही भएर अब यति जानकारी मैले तपाईँहरूलाई दिइहालेँ। अब छोटो मोटो छोटो छोटो मिठो भिडियो आजको यहीँ म टुङ्गाउन चाहन्छु होइन। सबैलाई मेरो भिडियोलाई धेरै माया गरिदिनु भएको छ होइन, अझै पनि माया गरिरहनुहोला भन्दै आजको साथ आजको भिडियो यही अन्तिम गर्दछु। सबैजनाले मेरो भिडियो यो पनि हेरिदिनु होला मजाले, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला, अझै माया दिनु होला, साथ सपोर्ट दिनु होला। Thanks for watching, bye bye, have a good day.